अभिनेता अनमोल केसी अभिनीत फिल्म जेरी अन टपले बक्स अफिसमा 10 करोड रुपैयाँ भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। यो अनमोलको एक दशक लामो फिल्मी करियरमा 10 करोड कमाउने पहिलो फिल्म बनेको हो। यसै अवसरमा शुक्रबार निर्माण टिमले काठमाडौँमा एक कार्यक्रम आयोजना गरी खुसियाली साटेको छ। कार्यक्रममा अनमोल केसी, जसिता गुरुङ, आचल शर्मा, भुवन केसी, केदार घिमिरे, निर्देशक सुयोग गुरुङ, निर्माता सरोज न्यौपाने लगायतले केक काटेर यो सफलताको खुसी मनाएका छन्। निर्माता न्यौपानेले फिल्म 10 करोड क्लबमा प्रवेश गरेकोमा खुसी व्यक्त गर्दै दर्शकलाई माया र साथका लागि धन्यवाद दिएका छन्। कलाकारहरूले पनि माया र साथका लागि दर्शकप्रति धन्यवाद व्यक्त गरेका छन्। शुक्रबारदेखि प्रदर्शनको तेस्रो सातामा प्रवेश गरेको जेरी अन टपले वर्षाका बावजुद पनि बक्स अफिसमा राम्रो प्रदर्शनलाई निरन्तरता दिइरहेको छ। चलचित्र विकास बोर्डले फिल्मको पछिल्लो आधिकारिक बक्स अफिस रिपोर्ट भने आइतबार सार्वजनिक गर्ने तयारी गरेको छ। सेलिब्रेसन कार्यक्रम सकिए लगतै अनमोल केसी, आचल शर्मा र जसिता गुरुङ सहित निर्माता सरोज न्यौपाने र निर्देशक सुयोग गुरुङ जापान प्रस्थान गरेका छन्। एडभेन्चर लभ स्टोरी जनराको यस फिल्मले सगरमाथा आरोहण र त्यस क्रमको प्रेम कथालाई आकर्षक ढङ्गले प्रस्तुत गरेको छ।